बिर्खिनी बहिनी भन्छु म त, नरिस भयो बहिनी, किनकि नाम जोडियो के गर्छ होइन, नाम जोडियो, त्यही भएर बिर्खिनी भनेको छु मैले पहिलादेखि नै। र मैले बिर्खिनी भनेर फेसबुकमा लेखेपछि दिपक राज गिरी, हाम्रो चाहिँ एकदम चर्चित कलाकार दिपक राज गिरीले पनि बिर्खेर बिर्खिनी भनेर लेख्नुभयो। त्यसपछि माग्ने बुढाले पनि बिर्खेर बिर्खिनी भनेर लेख्नुभयो। अनि मैले पछिबाट फोन गरेँ हाम्रो म्यासेन्जरमा दिपक राज गिरी हाम्रो चाहिँ नि माग्ने बुढाहरू हुनुहुन्छ होइन। अनि त्यसपछि मैले तपाईँकै साभार गरेँ है, यो बिर्खी बिर्खिनी मलाई खुब मन पर्छ शब्द भनेर भन्नुभयो।
काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। अब पुलिस प्रशासनले के गर्ला त?
जारी हुनुपर्छ, सोधपुछ गर्नुपर्छ, त्यो त सबै फिर्ता गर्नुपर्छ पैसा। त्यो नेपालीले कस्तो गर्लान् भन्ने कुरा गरे।
अब गर्ला नि त भने अहिलेसम्म होला त उनीसँग?
परिबन्धमा पनि मलाई रोग लागेको थियो, यो भएको थियो, मैले कागजपत्र हराएँ, कता पऱ्यो, ल ठिक छ हजुरले माग्नुहुन्छ भने म दिन्छु भन्नुहोस्, किन नसकेँ, कागजपत्र ल्याउँछु, मलाई भएकै हो भनेर देखाउँछु, अनि त्यसपछि त्यो पैसा पचाइदिन्छु भन्नु खोजेको होइन त्यो। यस्ता खालका चाहिँ नियत भएका मान्छेहरू
उसो भए अब काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ, अब पुलिस प्रशासनले पक्राउ गरेर छानबिन चाहिँ गर्छ
छानबिन त गर्नु पऱ्यो, छानबिन त गर्नुपर्छ, नभएदेखि यस्ता फेरि धेरै छलबलाउँछन्। सकेसम्म त्यो बहिनीलाई त्यही भन्नु खोजेको मैले आजसम्म कोही व्यक्तिले विनयजङ बस्नेतले यति पैसा सहयोग माग्यो अरे, लास चलाउनु पाइँदैन सहयोग माग्यो भनेर कसैले मलाई स्क्रिनसट अथवा कतैतिर लेखा निवेदन छ भने ल्याउनुहोस्, म जे पनि गर्न तयार छु।
सञ्जिता शाहीलाई।
सेवा भने त आफ्नो मनले आफ्नो घाटेमाला सिक्री आफ्नो अलिकति सम्पत्ति केही छ सकेसम्म आफ्नो खर्च गरेर चाहिँ एउटा सेवा गर्ने हो। टन्न स्कुटर चढिदिने, आइफोन 2 लाखको बोकिदिने, दायाँ बायाँ बोकिदिने, सिक्री यत्र ढल्काइदिने, चिटिक्क परिदिने, मेकअप गरिदिने, अनि बेर्खा भाइलाई सहयोग गरौँ भनेर लाज लाग्दैन। त्यो बहिनीले गर्नुपर्ने होइन। पहिला चाहिँ मेरो भाइ हो, मेरो भाइलाई चाहिँ ब्लड क्यान्सर भयो भने उनले चेक गराउनु पर्ने, एक सिसी पानीसम्म किनेर नखुवाउने, एक सिसी पानी 20 रुपियाँ पर्छ यार होइन। उनलाई चाहिँ जम्मा 2000 कि 3000 रुपियाँ पैसा लागेको छ चितवनमा, म पनि पुगेँ। अस्पतालको दोष छैन। अनि अस्पतालमा गएर बुझ्दाखेरि के रहेछ सर यताउति भन्दाखेरि त्यहाँ सरले पनि भन्नुभयो 3500 4000 रुपियाँको उहाँले के अरे पटक पटक गरेर गर्दाखेरि त्यो कागज यस्तो भनौँ स्लिपै देखेँ, त्यो त एउटा अल्सर हो। अब यो अल्सर भने ग्यास्ट्रिक, अब ग्यास्ट्रिक अलिकति बढेपछि अल्सर हो, त्यही रोग हो। अरू त त्यस्तो ब्लड क्यान्सरको त
उसो भए सञ्जिता शाहीले आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो यो केसमा।
कसले कहाँ कहाँ भन्छ र हामी आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ त्यो भाइलाई ब्लड क्यान्सर भयो, मेरो भाइ कि मेरो भाइ, मेरो भाइलाई ब्लड क्यान्सर भयो, भाइलाई भाइलाई भन्ने मान्छेले भाइ भन्ने मान्छेले दिदी भनेर चाहिँ नि अनि 2.5 लाखको आइफोन बोक्ने, ब्याङ्क ब्यालेन्स भने अलिअलि होला, उनले माग्यो भनेदेखि कोही मान्छेले त्यसलाई ऋण माग्नु पऱ्यो, मेरो भाइ बिरामी भयो ल पहिला आफ्नो चाहिँ भनौँ घाटेमा सुनको सिक्री पनि के अरे बेच्नुपर्ने अवस्था भने बेच्नु पऱ्यो भाइ भनेपछि होइन। घरमा भएको अलिकति जायदाद सम्पत्ति छ भने त्यो पनि गर्नु पऱ्यो। भाइलाई निको भएन, आफ्नो पनि सिद्धियो, आइफोन बन्दकी राखेँ सिद्धियो हजुर, अब मैले माग्नुपर्ने ठाउँबाट मागेँ तै पनि भाइलाई निको भएन, मेरो भाइ कि भाइ भनेको छिन् त्यहाँ। अनि त्यसपछिबाट चाहिँ हजुर मैले यति गरेँ, यति गर्दाखेरि पनि भाइको रोग निको भएन, अब उसलाई क्यान्सरै भएछ हजुर, अब के गर्नु त हजुर, एउटा कलाकार हो, कलाकारलाई मर्नबाट बचाउँ हजुर भनेर मागे भए हुन्थ्यो। डे वानदेखि माग्दिने, मागे मागे एक सिसी पानी पनि चाहिँ के अरे आफ्नो पैसाले किनेर त्यहाँदेखि खान पाएको छैन बिर्खले, मागे पैसाले घरमा चाहिँ के अरे 2 लाखको पलङ रे, अब उसको के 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 रे भनेर चाहिँ मिडियामा आयो होइन। भनेपछि त्यो तरिकाले झुक्याएर एक वर्ष त झुक्यायो उनले, त्यसपछिबाट त हो। त्यही भएर झुटको कुरा, झुटको खेती, झुट कुरा आज एकछिन, भोलि एकछिन, पर्सि हप्ता दिन, 10 दिन, महिना दिन, वर्ष दिनसम्म लुक्ला, एक दिन त बाहिर आउँछ। त्यसै गरी आयो र छरपष्ट भयो। अब अहिले मुख देखाएर हिँड्न सक्ने भए त्यो त हामी आफ्नो
उसो भए दिदीभाइको भाइटिकाको सम्बन्ध अब टुट्ने भयो।
होइन, उनीहरूको त्यसैकै होस्, त्यो भाल भएन होइन। त्यो त उनीहरूको टुटे टुटोस्, फेरि बसे बसोस्, सँगै बसुन्, दाजुभाइ भनेर भनौँ, के गरौँ, त्यो हामीलाई मतलब भएको कुरो भएन। तर जुन जनतालाई चाहिँ उनीहरूले झुक्क्याए, मेरो भाइलाई ब्लड क्यान्सर भनेर उनले मागिन्, अनि भाइ अस्पताल गएपछि दुनियाँको डाक्टरले रिपोर्ट दिँदाखेरि तपाईँलाई यस्तो छ, यसमा यसो गर्नुपर्ने छ, डाक्टरले भन्दैन यार, रिपोर्ट दिने ठाउँमा भन्छ होइन। मलाई थाहा पाइनँ के पनि भनेर चाहिँ हात उठाइदिनु मिल्छ?
एक किसिमले जुम्लाको त बदनामै गराइदिए त, के हो यस्तो?
त्यो त जुम्लावासीहरूले बुझ्नुपर्ने कुरा हो होइन। यत्रो भाइरल भइसकेपछि हाम्रो ज्ञान व्यवसाय जुम्लाको मेरो आदरणीय, मेरो माननीय, मेरो प्यारो भाइ पनि हो। उनले पनि भाइ के गरे यो तिमीले यार, जुम्लाको एउटा इज्जत छ यार, म जुम्लाबाट चुनाव जितेर यसरी लडेको छु, तिम्रै गाउँबाट, तिम्रै वडाबाट, तिम्रै वडाको 2 नम्बर वडा हो होइन।
दुई।
भनेपछि यो तिमीले चाहिँ यसो गरिदिने यार सञ्जालमा, यो के हो, यो छैन भनेर उसले पनि फेरि हप्काइदिनु पर्ने हो।
दर्शकबिन, केही समय अगाडि ब्लड क्यान्सर पीडित भनेर यति बेला चन्दाको धन्दा भयो भनेर बिर्ख विश्वकर्माको एकदम व्यापक आवाज उठिरहेको थियो। अहिले पछिल्लो समय यो केस कहाँ पुग्यो, के भयो, गुमनाम भएको अवस्था छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। बेवारिसेका पिता विनयजङ बस्नेत हामीमाझ हुनुहुन्छ। सर स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
बेवारिसे लाससँग खेलिरहनु भएको छ है अहिले पनि।
व्यवहारिक सेवा कर्मै त्यही हो, कर्मै त्यही बनाइसकेँ, त्यही सेवा भने त्यो व्यवहारिक सेवाको सेवा प्लस अरू धेरैजनाले गरिरहनु भएको छ। आफ्नो ठाउँबाट सेवा धर्मको काम ठुला मनकारी नेपालीहरू छन्, कतिले सक्नेले दुःखी गरिबहरूलाई चन्दा सहयोग गरेर पनि गर्नुभएको छ। म चाहिँ नि त्यही हो, मरेको मान्छेकोबाट कुनै आश हुँदैन, स्वार्थ पनि हुँदैन, निस्वार्थ सेवा भन्छु। मेरो बुवाको पनि मृत्यु त्यसरी भयो, म पनि व्यवहारिक सेवा थिएँ। त्यही भएर चाहिँ हिजोको मेरा दिनहरू सम्झेर, बुवाको मृत्यु, आमाको मृत्यु सम्झेर ती पितृहरूलाई तार्ने काम त्यही काम हो। मलाई चाहिँ त्यो चाहिँ एउटा पुण्य काम, निस्वार्थ काम जस्तो लाग्छ। म त्यसमै व्यस्त, व्यवहारिकहरूसँगै रमाउँछु, व्यवहारिकहरूसँगै खेल्छु, व्यवहारिकहरूलाई नै सद्गत गर्छु, आनन्द छ।
ओके, तपाईँले योभन्दा अगाडि एकजना बिर्ख विश्वकर्मालाई चिन्नु भएकै होला,
मैले यो पछि भाइरल भयो सामाजिक,
उहाँलाई के आर्थिक सहयोग गर्नुभएको थियो कि थिएन तपाईँले?
मैले पनि गरेको थिएँ, एउटा लास जलाउने पैसा दिएको थिएँ, मैले आफ्नै हातले लगाएर दिनु पाइनँ। अब यहाँ सहयोग गरिदिने, सहयोग जुटाइदिने विभिन्न मिडियाहरू हुनुहुन्छ, त्यस्तै माध्यमबाट चाहिँ नि लौ दाइ तपाईँले दुनियाँको सहयोग गर्नुहुन्छ, बिचरा मर्नै लाएर रे, ब्लड क्यान्सर रे, ह्यान त्यान यताउति, गायक रे, कलाकार रे। त्योभन्दा अगाडि बिर्ख विश्वकर्मा भन्ने मान्छेले कुन गीत गाए, कुन एल्बम निकाले, कहाँ के कसो भन्ने थाहा थिएन मलाई। अनि गायक रे कलाकार रे भनेपछि त्यहाँ एक दुईजना गीतका मोडल सोडलहरूले पनि बोलिरहेको होइन। अनि एक दुईजना विश्वासीलाई म भनौँ मिडियाहरूले पनि दाइ अलिकति गरिदिनु पाए हुन्थ्यो, तपाईँ सबैले गर्नुहुन्छ भनेपछि।
त ती त लास्ट फटा रहेछन् होइन अन्तिममा आएर।
अनि म होइन सुन्नु न, मैले किन पनि गरेँ भनेदेखि नि गर्नु त गर्नु पऱ्यो, पनि सरहरूले भन्नुभयो, अब भाइ साथीहरू अब मिडियाका ठिक छ गरौँ नि त, एउटा लास जलाउने पैसा होइन, म धेरै सक्दिनँ, मैले पनि अब दुःखै दुःखमा गरिरहेको छु, ठिक छ गर्नुपर्छ यस्तो बेलामा नसकेकोलाई भनेर भने। मलाई मनमा के पनि छोयो भनेदेखि विश्वकर्मा, बिर्ख विश्वकर्मा भन्ने कुरा आयो होइन त। अनि बिर्ख विश्वकर्मा भन्ने बित्तिकै म पनि विश्वकर्माको ज्वाइँ, एउटा बस्नेत भइकन पनि एउटा विश्वकर्मालाई अँगालेर मैले विवाह गरेको। अनि मेरो ससुरालीपट्टिको चाहिँ एउटा थर भएको भाइ हुनुहुँदो रहेछ, तपाईँ कलाकार हुनुहुँदो रहेछ र विश्वकर्मा भनेर चाहिँ मैले विश्वकर्माको हिसाबले पनि एउटा दुःखी गरिब त हुँदै हो, एउटा विश्वकर्मा मेरो ससुरालीपट्टि एउटा पूजा विश्वकर्मासँग चाहिँ मैले बस्नेतको छोरो भएर पनि मैले अब अन्तर्जातीय विवाह भने हुँदैन, अन्तर्जातीय विवाह भने अब भनौँ जातभातको विभेद हुँदैन, अन्तर्जातीय विवाह पनि गर्नुहुन्छ होइन, हामीले अब गर्नै परेपछि गरौँ भनेर चाहिँ त्यो एउटा सन्देश पनि थियो। र त्यसरी त्यो नाताले पनि मैले 4000 रुपियाँ एउटा व्यवहारिक लास चलाउनु पुग्ने पैसा दिएको। अब पछिबाट
जस पूजा विश्वकर्माको नाताले त्यो नजिकबाट हेरेर पनि आर्थिक सहयोग गर्नुभयो तपाईँले।
त्यसरी पनि म ससुरालीपट्टिको नाता होइन, एउटा विश्वकर्माको ज्वाइँ म एउटा बस्नेतको छोरो, अनि मेरो ससुरालीपट्टिको साइनो पर्ने थर भएका मान्छेहरू छन् होइन, बिरामी भएछन्, फेरि कलाकार पनि हो रे, यस्तो बेलामा ब्लड क्यान्सर ह्यान त्यान भन्ने भएपछि मैले पनि अब सबैलाई मद्दत सबैलाई गर्ने, यो उनलाई अल्सर भएको रहेछ भन्ने कुरो पछि म सामाजिक सञ्जालबाट थाहा पाइयो।
अन्तिममा त नक्कली ब्लड क्यान्सर निस्कियो त।
त्यो चाहिँ नि असाध्यै दुःख लागेपछि कमसेकम एउटा व्यवहारिक कुहिएको लासले सद्गत हुन पाउँथ्यो, उसको आत्माले मुक्ति पाउँथ्यो, शान्ति पाउँथ्यो, एउटा लासलाई सद्गत गर्थेँ म। अनि पछि चाहिँ दुःख लाग्यो मलाई, यो सबै थाहा पाइसकेपछि चाहिँ नि एकदम दुःख लाग्यो।
पैसाको बिटोको बिटो सङ्कलन गरे नि होइन उनले त।
गरे रे गरे रे गरे
कहाँ कहाँ छन् होला अहिले यति बेला? उनलाई त काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेछ।
खै कहिले म सामाजिक सञ्जालतिर त्यही सुनि त्यही देखियो, अब कहाँ छन् बिचरा, यो हराइसकेको कुरो फेरि बुझ बल्ल अलिकति चाहिँ कुरा सेलायो, राजाबाजीको कुरा आयो, यता दुर्गाप्रसादको कुरा आइरहेछ, यता दलसलको फुट्ने ओर्ने कुरा छ, दायाँ बायाँ छ, उनी दङ्ग परेर होला। यसले गर्दाखेरि मेरो काण्ड साण्ड त्यहाँ दायाँ बायाँ पहिला अब चाहिँ मलाई मिडियाहरूले बिर्स्यो होलान् भनेर कतातिर बिचरा चाहिँ गुमनाम भएर बसिरहेको थिएँ।
अब चाहिँ म बचेँ।
फेरि यसरी फेरि अब गरिदिँदाखेरि बिचरा मलाई भाइको एक तरिकाको माया पनि लाग्छ, अब बुद्धि बिगारे। अनि फेरि हाम्रो नेपाली दाइभाइ दिदीबहिनीहरू जो देश विदेशमा यहीँ नेपालमै पनि हुनुहुन्छ, ठुला मन भएका मान्छे, ए लौ न व्यापारी लासको लागि के गरौँ न, देख्नु भएको छ मैले काम गरेको, हामीले काम गरेको, 52वटा जिल्लामा शाखामा कुहिएका व्यवहारिक आत्मा कोही आफन्त नभएका दुखी गरिबहरूलाई चाहिँ मैले खाना खानिदिइरहेको छु सडकमा दैनिक रूपमा होइन, ए त्यता गरौँ त्यो पनि धर्म हो भन्दाखेरि चाहिँ त्यतातिर व्यवस्था गर्नुहुन्छ। अनि उहाँहरूलाई पनि थाहा भयो होला होइन, यो विनयले पनि गरिरहेको काम उसले पैसा त मागेको छैन हामीसँग, ए सहयोग गर त भनेको छैन, तैपनि यो ठाउँमा हामीले गऱ्यौँ भने साँच्चीकै पुण्य धर्मको काम चाहिँ त्यो हो कि क्या हो भनेर चाहिँ नि सोचिदिनु पर्थ्यो। उहाँहरूले कतिले उ गर्दैन, म माग्दिनँ होइन, सकेसम्म यो भने नि त्यो बिर्ख के अरे विश्वकर्माको दिदी कि बहिनी भनेर आइने एउटा मोडेल बिर्खिनी भन्छु म तिनलाई, किनकि बिर्खेसँग जोडिएको नाम भएर बिर्खिनी
सञ्जितालाई तर उनले हालेको मुद्दामा त उनी अब पर्दैछ नि त होइन जेल।
होइन, को को पर्छन् के के पर्छन् त्यो आफ्नो ठाउँमा छ होइन। यो चोरले खुट्टा काट भन्ने बेला चाहिँ खुट्टा आफै चाहिँ भनौँ उचाले जस्तो काम नगरौँ कसैले पनि। अब अस्पतालमा गएकै छैन म के अरे भनौँ अस्पतालै भेट्न गएको छैन भनिदिनु के अरे, अब त्यहाँ अस्पतालमा गएर बेडमा गएर पैसा मागेर दाल खानिदिएर भात खानिदिएर औषधि खानिदिएर त्यहाँ छुमछुम्याएको देखिहाल्यो। अनि त्यो झुटले एउटा झुट बोल्दाखेरि 100वटा झुट बोल्नुपर्छ एउटा झुट लुकाउनलाई होइन। त्यहाँ यस्ता यस्ता कुराहरूले पनि अब बोल्न जानेको छु, अब मैले झुकाइदिएँ मान्छेहरूलाई, झुकेँ अब भनेर भन्ने खालको कुराहरू यो सामाजिक काममा चाहिँ कसैले पनि गर्नु हुँदैन। हाम्रै व्यवहारिक लासको लागि पनि पहिला पहिला 5-7 वर्ष अगाडि जोडिएकाहरू होइन, मैले नै जोडाएर अगाडि बढाएकाहरूले पनि व्यवहारिक लासको लागि पहिला पहिला हुन्छ नि, धेरैजना छन् व्यवहारिकहरू गर्ने, तिनीहरूले पनि कतै पाटापुट्टा चाहिँ कति बेला मलाई चाहिँ स्क्रिनसटहरू आउँछ, कहिले के हुन्छ, कहिले कसैले के सुनाउँछ, हामी यति दिएको छौँ विनय, तैँले त्यो लासको लागि तैँले पाइ छैन भन्छन्, मैले पाएको छैन होइन, कसले के के नाममा भनिदिन्छन्। त्यसै गरी नबुझिकन नेपाली दाइभाइ दिदीबहिनीहरूलाई पसिनाको चाहिँ रगत बगाएको पैसा हो।
तर तपाईँलाई लाग्छ कि लाग्दैन तपाईँले निस्वार्थ तरिकाले अहिले यो कार्य गरिराख्नु भएको छ, व्यवहारिक लासहरू व्यवस्थापन होइन अथवा श्रद्धाञ्जली अथवा भनौँ न दाह संस्कार गरिरहनु भएको छ, कतै अहिले यो बिर्ख विश्वकर्माको केसले गर्दा तपाईँमाथि पनि के औँला उठाउने उहरू उठ्यो कि आएन?
मसँग त 14 वर्ष भएको मैले गरेको, आजसम्म कोही व्यक्तिले मैले सहकारीबाट ऋण लिएँ, कोही व्यक्तिबाट ऋण लिएँ, अहिले पनि तिर्दैछु, कति ठाउँमा तिर्न सकेको छैन, त्यो आफ्नो ऋण लिएको हो मैले, म पछि तिर्न सक्छु, मेरो बाउको पुर्खौली अलिअलि सम्पत्ति जायज जथा होला, त्यो बेचेर भए पनि तिर्छु म भन्ने खालको कुरा चाहिँ नि मैले त्यो आँटले गरेँ हो मैले होइन। अब त्यो गर्दै गर्दाखेरि मैले चाहिँ कोहीसँग ऋण चाहिँ मागेको छैन आजसम्म के अरे ऋण रे त्यो हुन्छ नि सहयोगले भनेर मागेको छैन। मैले गर्न सकेसम्म त्यो बहिनीलाई त्यही भन्न खोजेको मैले आजसम्म कोही व्यक्तिले विनयजङ बस्नेतले यति पैसा सहयोग माग्यो अरे लास चलाउनु पाइँदैन सहयोग माग्यो भनेर कसैले मलाई स्क्रिनसट अथवा कतैतिर लेखा निवेदन छ भने ल्याउनुहोस्, म जे पनि गर्न तयार छु।
सञ्जिता साईलाई
सेवा भने त आफ्नो मनले आफ्नो घाटेमाला सिक्री आफ्नो अलिकति सम्पत्ति केही छ सकेसम्म आफ्नो खर्च गरेर चाहिँ एउटा सेवा गर्ने हो निस्वार्थ, सुन्नु न।
उसो भए तपाईँलाई लाग्छ कि लाग्दैन?
अनि त्यसपछिबाट चाहिँ त्यसपछि पुगेन भनेदेखि आफ्नो जायज जस्ता केही छ यसो चाहिँ बेचबिखन गरेर भने गर्नै पर्ने छ यार, व्यवहारिकको सेवा छ, त्यो गर्ने हो। सबै सिद्धो केही भएन, अब दिने मान्छेले पनि दिएनन्, तिर्नु पनि सकेको छैन, अब गर्ने के त भनेपछि अझ पनि सेवा त गर्नु मन छ, सेवा गर्नुपर्छ भनेपछि एउटा धर्म हो। त्यसपछिबाट चाहिँ ल आयो सकेन, अब म पनि सिद्धेँ, ऋण पनि लाग्यो, अझ सकेन दाइ भाइ हो, यो गर्नुपर्ने काम हो, पुण्यको काम हो, धर्मको काम हो, ल केही त गरौँ नि त भनेर माग्ने भने त्यो बेला हो। टन्न स्कुटर चढिदिने, आइफोन 2 लाखको बोकिदिने, दायाँ बायाँ बोकिदिने, सिक्री यत्र ढल्काइदिने, चिटिक्क परिदिने, मेकअप गरिदिने, अनि बिर्ख भाइलाई सहयोग गरौँ भनेर लाज लाग्दैन। त्यो बहिनीले गर्नुपर्ने होइन, पहिला चाहिँ मेरो भाइ हो, मेरो भाइलाई चाहिँ ब्लड क्यान्सर भयो भने उनले चेक गराउनु पर्ने, एक सिसी पानीसम्म किनेर नखुवाउने, एक सिसी पानी 20 रुपियाँ पर्छ यार होइन। उनलाई चाहिँ जम्मा 2000 कि 3000 रुपियाँ पैसा लागेको छ चितवनमा, म पनि पुगेँ, मेरो चितवनमा त शाखै छ, म त्यही के अरे क्यान्सर अस्पतालमा हाम्रो व्यवहारिकलाई कति उपचार गरिरहेको छु मैले, क्यान्सर अस्पतालले यस्ता व्यवहारिकले निःशुल्क उपचार पनि गरिरहेको छ, हाम्रो संस्थाको रिफर गरेर। भने अस्पतालको दोष छैन। अनि अस्पतालमा गएर बुझ्दाखेरि के रहेछ सर यताउति भन्दाखेरि त्यहाँ सरले पनि भन्नुभयो 3500 4000 रुपियाँको उहाँले के अरे पटक पटक गरेर गर्दाखेरि त्यो कागज यस्तो भनौँ स्लिपै देखेँ, त्यो त एउटा अल्सर हो, अब यो अल्सर भने ग्यास्ट्रिक, अब ग्यास्ट्रिक अलिकति बढेपछि अल्सर हो, त्यही रोग हो, अरू त त्यस्तो ब्लड क्यान्सरको त
उसो भए सञ्जिता शाहीले आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो यो केसमा?
कसले कहाँ कहाँ भन्छ र हामी आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ त्यो भाइलाई ब्लड क्यान्सर भयो, मेरो भाइ कि मेरो भाइ, मेरो भाइलाई ब्लड क्यान्सर भयो, भाइलाई भाइलाई भन्ने मान्छेले भाइ भन्ने मान्छेले दिदी भनेर चाहिँ नि अनि 2.5 लाखको आइफोन बोक्ने, ब्याङ्क ब्यालेन्स भन्ने अलिअलि होला, उनले माग्यो भनेदेखि कोही मान्छेले त्यसलाई ऋण माग्नु पऱ्यो, मेरो भाइ बिरामी भयो ल पहिला आफ्नो चाहिँ भनौँ घाँटीमा सुनको सिक्री पनि के अरे बेच्नुपर्ने अवस्था भने बेच्नु पऱ्यो भाइ भनेपछि होइन, घरमा भएको अलिकति जायज सम्पत्ति छ भने त्यो पनि गर्नु पऱ्यो, भाइलाई निको भएन, आफ्नो पनि सिद्धियो, आइफोन बन्दकी राखेँ सिद्धियो हजुर, अब मैले माग्नुपर्ने ठाउँबाट मागेँ तै पनि भाइलाई निको भएन, मेरो भाइ कि भाइ भनेको छिन् त्यहाँ। अनि त्यसपछिबाट चाहिँ हजुर मैले यति गरेँ, यति गर्दाखेरि पनि भाइको रोग निको भएन, अब उसलाई क्यान्सरै भएछ हजुर, अब के गर्नु त हजुर, एउटा कलाकार हो, कलाकारलाई मर्नबाट बचाउँ हजुर भनेर मागे भए हुन्थ्यो। डे वानदेखि माग्दिने, मागे मागे एक सिसी पानी पनि त्यहाँनिर के अरे आफ्नो पैसाले किनेर त्यहाँदेखि खान पाएको छैन बिर्खले, मागे पैसाले घरमा चाहिँ के अरे 2 लाखको पलङ रे, अब उसको के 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 रे भनेर चाहिँ मिडियामा आयो होइन। भनेपछि त्यो तरिकाले झुक्याएर एक वर्ष त झुक्यायो उनले, त्यसपछिबाट त हो। त्यही भएर झुटको कुरा, झुटको खेती, झुट कुरा आज एकछिन, भोलि एकछिन, पर्सि हप्ता दिन, 10 दिन, महिना दिन, वर्ष दिनसम्म लुक्ला, एक दिन त बाहिर आउँछ। त्यसै गरी आयो र छरपष्ट भयो। अब अहिले मुख देखाएर हिँड्न सक्ने भए। अनि त्यहाँदेखि हत्केलाले चाहिँ नि यसरी औँला सोध्न खोजे जस्तो गरेर ती बहिनीले त्यो बिर्खिनी बहिनी बिर्खसँग नाम जोडेपछि उनले त धेरै कुरो ढाँटेको छिन् त्यहाँ।
उसो भए
पहिला आफूले गर्न सक्नु पर्थ्यो, मेरो भाइ भाइ कि भाइ भनेपछि भाइलाई पहिला आफूले गर्न सक्नु पर्दैन। हाम्रो कोही दिदीबहिनी बिरामी बाटा हिँड्ने मान्छेले त हामी आफ्नो
उसो भए दिदीभाइको भाइटिकाको सम्बन्ध अब टुट्ने भयो।
होइन, उनीहरूको त्यसैकै होस्, त्यो भाल भएन होइन, त्यो त उनीहरूको टुटे टुटोस्, फेरि बसे बसोस्, सँगै बसौँ, दाजुभाइ भनेर भनौँ, के गरौँ, त्यो हामीलाई मतलब भएको कुरो भएन। तर जुन जनतालाई चाहिँ उनीहरूले झुक्क्याए, मेरो भाइलाई ब्लड क्यान्सर भनेर उनले मागिन्, अनि भाइ अस्पताल गएपछि दुनियाँको डाक्टरले रिपोर्ट दिँदाखेरि तपाईँलाई यस्तो छ, यसमा यसो गर्नुपर्ने छ, डाक्टरले भन्दैन यार, रिपोर्ट दिने ठाउँमा भन्छ होइन, मैले थाहा पाइनँ के पनि भनेर चाहिँ हात उठाइदिनु मिल्छ? मिल्दैन। त्यस्तो खालको कुरा जनताले पत्याउँदैन क्या। अब कति हेर्नुहोस् त, अहिले भक्तपुर के अरे त्यो क्यान्सर अस्पतालमा गएर हेर्नुहोस्, बाहिर बसिरहेको छन्, हेर्नुहोस् त्यो ठाउँमा भात खान नपाएर बिरामी कुरुवाहरूलाई खाना लगेर चाहिँ हामीले त्यो के अरे चाहिँ भक्तपुर अस्पतालको घिसिङ सर, हाम्रो पुरी सरहरू हुनुहुन्छ, हाम्रो के प्रहरीहरू, उहाँहरूलाई भनेर त्यो पुर्ने मान्छेलाई खाना पैसा भित्र बिरामीलाई त के अरे उपचार गर्ने, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ उपचार गर्नुपर्छ।
क्यान्सर
त्यस्ता त्यस्ता व्यक्तिहरू बिचरा उपचार नपाएर मर्ने भएको छन्, मरेका छन् होइन। कतिपय दुःखी गरिब सडकमा कतिपय सारा व्यवहारीहरू छन्, हामीले सकेको गरिरहेछौँ होइन। सबैले आफ्नो ठाउँबाट चाहिँ यसलाई यस्तै खालको यहाँ त कम्पिटिसन, उसले 5,000 दियो म 10,000 दिन्छु, उसले 1 लाख दियो म 2 लाख। अनि सामाजिक सञ्जालमा लेखिहाल्यो मिडियालाई, बाबु म 2 लाख दिएको छ त्यहाँ भन्नु त। अनि नमस्ते दर्शकवृन्द, आज हामीलाई फलान फलान ठाउँमा बस्ने फलानाले 2 लाख रुपियाँ चाहिँ नि सहयोग टक्क चाहिँ आइहाल्छ मिडियामा फोटोसहित, 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ। कसलाई दिएको, किन दिएको, कसरी दिएको, के कारणले दिएको, दिन हुनेलाई दिएको कि दिन नहुनेलाई दिएको कि। नेपालीहरू मनकारी छन्, दिएको ठिक छ, सहयोग गर्नुपर्छ, तर सहयोग राइट म्यान राइट प्लेसमा पर्नु पऱ्यो, सही ठाउँमा पर्नु पऱ्यो। हेर्नुहोस् त, त्यो त अब जसले जसले सहयोग गर्यो त्यो सहयोग गर्ने व्यक्तिहरूको पनि मन कति रह्यो होला नि। आफ्नो आत्मा मार्नु, आफ्नो आत्मा रुनु भनेको त्यो फेरि आत्मालाई रोउनु भनेको थुक्क मैले सित्तै दिन्छु भनेर भन्नु पनि त्यो आत्माले भन्यो नि, त्यो पनि फेरि आफ्नो आत्मालाई चाहिँ रोउनु पनि पाप हो। हेर्नुहोस्,
हेर्नुहोस् त, उनकी श्रीमती उहाँ जुम्लामा चाहिँ यति बेलासम्म मलाई दबाबमा राखियो, अब चाहिँ म जे होला होला बोल्छु भनेर नि एउटा क्लिप निकै भाइरल भएको थियो पछिल्लो समय।
त्यो चाहिँ मैले हेरिनँ। जुम्ला हाम्रो बिर्खको श्रीमती कहाँ कता इन्डियातिर कतातिर भयो होला।
बिर्खको श्रीमती घरमै रहेछिन् आखिर, लास्टमा त जुम्लैमा रहेछिन् उनी,
जुम्ला कहाँ हाम्रो सिन्जा रहेछ है भएको, हाम्रो ज्ञानबहादुर साईको घर सँगसँगै रहेछ, छिमेकी रहेछ।
सिजा रहेछ। ओके बहिनी, होइन एक किसिमले जुम्लाको त बदनामै गराइदिए त, जे के हो यस्तो।
त्यो त जुम्लावासीहरूले बुझ्नुपर्ने कुरा हो होइन। यत्रो भाइरल भइसकेपछि हाम्रो ज्ञानबहादुर साई जुम्लाको मेरो आदरणीय, मेरो माननीय, मेरो प्यारो भाइ पनि हो। उनले पनि भाइ के गरे यो तिमीले यार, जुम्लाको एउटा इज्जत छ यार, म जुम्लाबाट चुनाव जितेर यसरी लडेको छु, तिम्रै गाउँबाट, तिम्रै वडाबाट, तिम्रै वडाको 2 नम्बर वडा हो होइन भनेपछि यो तिमीले चाहिँ यसो गर्दैन यार सञ्जालमा, यो के यो छैन भनेर उसले पनि फेरि हप्काइदिनु पर्ने हो होइन।
दुई।
भनेपछि उनले त त्यो बिर्ख त त्यस्तै रहेछ नि, धेरैतिर थाहा भइसक्यो होइन। पछिबाट यो घटना आइसकेपछि अरू अरूले पनि भने, दाइ हेर्नुहोस् त तपाईँ जस्तो लास पोल्नुहुन्छ, आफ्नै कति छ बन्दगी राख्नुहुन्छ, बाइक बेच्नुभयो, घर जग्गा बेच्नुभयो, तपाईँको लिलामी नै भयो है, तपाईँलाई कसैले सहयोग गर्दैनन्, हेर्नुहोस् त त्यो मान्छेले ब्लड क्यान्सर भनेर उ गर्दै त्यसले त करोडौँ रुपियाँ चाहिँ नि चन्दा उठाएर फरार भइरहेछ दाइ, कस्तो हुन्छ नि है मान्छेहरू पनि भने मलाई।
ओके, अहिले उनी
मलाई चाहिँ नि त्यस्तो कुरा अब म माग्दिनँ,
ओके अहिले फरार छन् उनी, काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। अब पुलिस प्रशासनले के गर्ला त?
जारी हुनुपर्छ, सोधपुछ गर्नुपर्छ, त्यो त सबै फिर्ता गर्नुपर्छ पैसा।
अब
त्यो नेपालीले कस्तो गर्लान् भन्ने कुरा गरे, गर्लान् भन्ने कुरा गरेर हुन्छ होइन।
गर्ला नि त भने अहिलेसम्म होला त उनीसँग, अनि होला त अहिले।
अझ लाज शरम नभइकन म मेरो चाहिँ नि के अरे चाहिँ कागजपत्र ल्याउँछु अरे, म मेरो हराएर कागजपत्र ल्याएर देखाइदिन्छु, यदि मैले त्यो कागजपत्रमा होइन थुक्क जिन्दगी यार कागजपत्र ल्याउँछु अरे म भन्न सक्नु पर्थ्यो हो। मैले यदि मलाई भएको छैन भनेदेखि सहयोग गर्ने दाताहरूको म सहयोग फिर्ता गर्छु, म गर्छु हजुर। त्यो तपाईँले दिनुभयो, म यहाँ चाहिँ भनौँ न के परिबन्धमा परेँ, मलाई रोग लागेको थियो, यो भएको थियो, मैले कागजपत्र हराएँ, कता पऱ्यो, ल ठिक छ हजुरले माग्नुहुन्छ भने म दिन्छु भन्नुहोस्, किन नसकेँ कागजपत्र ल्याउँछु, मलाई भएकै हो भनेर देखाउँछु, अनि त्यसपछि त्यो पैसा पचाइदिन्छु भन्नु खोजेको होइन त्यो। यस्ता खालका चाहिँ नियत भएका मान्छेहरू
उसो भए अब काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ, अब पुलिस प्रशासनले पक्राउ गरेर छानबिन चाहिँ गर्छ।
होइन छानबिन त गर्नु पऱ्यो, छानबिन त गर्नुपर्छ, नभएदेखि यस्ता फेरि धेरै सलबलाउँछन्। हाम्रै व्यवहारिकको लागि पनि पहिला पहिला कति कतिले चाहिँ पैसा उठाइदिए देश विदेशबाट भनेर चाहिँ कतिले मलाई भन्दै सुनाउँथे, मलाई बाला लाग्दैन होइन। अब ठिकै छ, जसले जस्तो कर्म गर्यो त्यसले त्यस्तै फल भोग्ने हो, त्यही भएर बिर्खले पनि त्यो फल भोगे। अब उनी जिन्दगीमा आफ्नो उनको एउटा कलाकारिता गीत पनि के के गाउँथे, कसो कसो गाउँथे थाहा छैन, तर गीत गाउने जुनुन थियो होला लोकसोक दोहोरी छोरी, तर उनले अब फेरि फर्केर पनि त्यो फिल्डमा आउन सक्दैनन् होला। अब त्यो अर्को सञ्चिता भन्ने बहिनीलाई पनि एउटा धब्बा लाग्यो होइन। उनले पनि होइन क्या मेरो भाइ यता छ, मलाई त थाहा छैन, मलाई थाहा भयो भएदेखि म पुलिस कहाँ जान्थेँ त भनेर त्यसरी त्यो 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 चेपारो घोसेर कुरा गर्ने होइन। कहाँ छ थाहा छ भन्ने हो होइन, कति ल्याएछ भन्ने हो, नभएदेखि थाहा हुँदैन। भाइ के भाइ दाइ मेरा भाइ मेरा भाइ भनेर खुट्टा पनि ढोकाइदिने, त्यहाँ फोटो पनि हालिदिने, अनि दायाँ बायाँ गरिदिने, अनि म अस्पतालै गएको छैन, अस्पताल एक फेरि नै गएको छैन भनेर भनिदिने। अनि त्यही अस्पतालमा लगेको, विलचेयरमा लगेको, घुमाएको, अनि त्यो डाक्टरको रिपोर्ट के आयो भने थाहा हुँदैन यार। मलाई पशुपतिका व्यवहारीहरू त्यहाँ भएर अस्पताल गयो भने कसलाई के भएको छ भनेको मलाई थाहा हुन्छ यार। हामी लान्छौँ अस्पताल, अनि डाक्टरले दिने बेलामै उहाँलाई यस्तो भएर चाहिँ यसमा यस्तो छ है, यसरी औषधि खुवाउनुपर्छ, यसरी रेस्ट गर्नुपर्छ, डाक्टरले त्यो रिपोर्ट दिने बेलामा भनिदिन्छ क्या होइन। भनेपछि अब त्यहाँ बिहान बिहान फलोअप आउँछ, अस्पताल भर्ना गरे हो भनेदेखि फलोअपमा त एकजना मान्छे बस्नुपर्छ, अनि त्यही दिदी बसिने होली, अनि फलोअपमा डाक्टरले के भन्यो होला त्यो थाहा हुँदैन। त्यसले के अरे त्यो डाक्टरले बिरामीलाई मात्रै भनेर जान्छ होइन, बिरामीको आफन्तलाई पनि भनेर जान्छ, उहाँलाई यसो छ, यसोमा यसो छ, यसमा यसो छ, यसमा यसो छ
अब विनय सर, अब बिर्ख विश्वकर्माको कुरा गरिरहँदाखेरि अब उनी पनि बेवारिसी बन्नु बेर छैन अहिलेको अवस्था हेर्ने हो भने पछिल्लो समय।
होइन। त्यस्ता त्यो पहिल्यै व्यवहारिसी भए मान्छे अब अहिले व्यवहारिसी बिचमा अलिकति जन हाम्रो नेपाली दाजुभाइले सिम्प्याथी, अब मन ठुलो मन छ नेपालीहरूको होइन।
अब बेवारिसी भयो भने अघि तपाईँको शरणमा आयो भने के गर्ने?
मैले मेरो शरणमा आयो भनेदेखि त म त अब के गर्ने, बैगुनलाई नि गुणले मार्नुपर्छ भन्ने मान्छे म होइन।
अब हिजो खुकुरी लिएर काट्न आएको, हिजो मुखमा थुकेर जानेहरूलाई त म सबैलाई एक्सक्युज ठिक छ, मान्छे गल्ती भने मान्छेबाट हुन्छ, केही छैन। मलाई मेरो काम, म आफ्नो काममा हिँडेर आउँछु, मलाई कसैको चासो पनि हुँदैन, कसले कहाँ के गर्यो, सुसुरुक्क चलायो, खुट्टा तान्न खोज्यो, दायाँ बायाँ गर्नु खोज्यो र गर्नु खोज्यो भने अब चाहिँ म सर बस्दिनँ, किनकि मैले आफ्नो बाउको सम्पत्ति खर्च गरेर व्यवहारिक लासको सद्गत गरे हो। कोहीसँग आजसम्म चन्दा भनेर मागेको छैन, राज्य सरकारसँग पनि चन्दा भनेर, किनकि आफ्नो मनदेखि गरेको सेवा हो। पहिला आफू रित्तेर गर्नु पऱ्यो, सकेन भनेदेखि होइन, त्यसपछिबाट ल हजुर के गर्ने भनेर भन्ने ठाउँमा गएर। तैपनि अहिले पनि देश विदेशमा रहनुभएका कतिले आफ्नो बुवाको तिथिमा, कतिले आमाको तिथिमा, कतिले मेरो चाहिँ जन्मदिनमा खाना खानिदिनु भन्छन्, त्यो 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 ठिक छ, त्यो राम्रै छ। उहाँहरू आफै आउनुहुन्छ, आफैले गर्नुहुन्छ, आफैले आएर चाहिँ नि आउनुहोस् पशुपतिमै भन्छु म होइन। आजलाई लास्ट सद्गत छ तपाईँको, हामी चाहिँ विदेशमा छौँ, तपाईँको कोही मान्छे त नेपालमा होला नि त, त्यो मान्छेलाई पठाइदिनुहोस् न होइन, उहाँकै हातबाट लिएर उहाँले नै एउटा मलामी बनिदिनु भयो भनेदेखि झन् राम्रो हुन्छ भन्छु, उनीहरू आउनुहुन्छ। त्यसरी भइरहेछ, सेवा हो, सेवा त्यसरी गर्नुपर्छ। तर सेवामा पनि त्यो हुँदै नभएको कुरालाई होइन, मैले व्यवहारिक चाहिँ लास जलाएको त मान्छेले प्रत्यक्ष देखाएको छन् नि, 30वटा, 32वटा, 21वटा, 7वटा, 8वटा, 9वटा त मैले एक एक दिन, दुई दुई दिन, 5-5 दिन बिराएर गरेर आएको छु। आज पनि म चितवन जाँदैछु, आज पनि त्यहाँबाट चितवन, भरतपुर, यता के अरे काउसुती, हेटौँडासम्मका लासहरू म सबै अब के अरे बिचमा गएर आधी सध्याएर आएँ, अलिकति प्रक्रिया पुगेको थिएन, प्रक्रिया पुऱ्याएर म त्यहाँ लास गरेर आउँछु। खै त हामी माग्दैनौँ, भगवान् हुनुपर्छ क्या, मनदेखि नै गर्छु भन्ने हुनु पऱ्यो, ठग्छु भन्यो भनेदेखि यसै गरी कि 6 महिना ऊ हाम्रो यही यहाँ भान्जो छ एउटा होइन, हाम्रो चाहिँ यहाँ भान्जो छ, भान्जोले सबै उसले रोएर उहाँ चाहिँ फोन गर्यो अरे, राम्रो डिजाइन गर्छ भान्जो हाम्रो सुशील, उसले गर्दा चाहिँ उहाँ चाहिँ अब के अरे त्यो सुशील भान्जो राम्रो डिजाइन पनि गर्ने हो, राम्रो एउटा चाहिँ भनौँ न, अब उसलाई रोएर दादा त्यो मलाई उसले स्क्रिनसटै पठायो भान्जाले, दादा हजुर म त मर्नलाई, मलाई बचाइबक्स्योस् दादा, हजुर मेरो एउटा सानो त्यो सहयोगको अपिल गरेर चाहिँ हजुरले डिजाइन के अरे त्यो डिजाइन गरिदिइबक्स्योस् हजुर, म फेसबुकमा गर्छु हजुर दादा भनेर रोएरै चाहिँ गरेर उसले मलाई पठायो। अब बिचरा सुशीलले होला त नि, अरूले पैसा दिएर सहयोग गर्छन्, म यति बनाइदिएर मेरो हातमा भएको चिज जाने चिज गरेर गरिदिउँ भनिदियो, आखिरमा सुशील भान्जो पनि झुक्यो। हेर्नुहोस् है, यसरी झुक्क्याउने मान्छे पछि गएर फन्ना पर्दैन, झुक्क्याइ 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 झुक्क्याइ। अनि मलाई चाहिँ नि त्यो मान्छे मन परेन, यो नगरौँ होइन। नेपाली सोझा साझा नेपालीहरू देश विदेशमा पसिना बगाएर बिचरा आफ्नो घरमा बुढे के अरे बाबुआमालाई उपचार गर्ने पैसा कटाएर दिएको होलान्, आफ्नो बच्चा बच्चीलाई स्कुल पढाउने फिसको कटाएर दिएका होलान्, आफ्नो घर भाडा तिर्ने अथवा घरमा केही चाहिँ खर्च वर्च पठाइदिने पैसा कटाएर दिएका होलान्। अनि तिनीहरूको चाहिँ नि आत्माले सरापेपछि होइन भनेपछि त्यस्तो काम चाहिँ गर्नु हुँदैन। बिर्ख भाइ जहाँ छौ आऊ होइन बस। र त्यो अर्को हाम्रो बिर्खिनी बहिनी भन्छु म त, नरिस हो है बहिनी, किनकि नाम जोडियो के गर्छ होइन, नाम जोडियो, त्यही भएर बिर्खिनी भनेको छु मैले पहिलादेखि नै। र मैले बिर्खिनी भनेर फेसबुकमा लेखेपछि दिपक राज गिरी हाम्रो चाहिँ एकदम चर्चित कलाकार दिपक राज गिरीले पनि बिर्खेर बिर्खिनी भनेर लेख्नुभयो, त्यसपछि माग्ने बुढाले पनि बिर्खेर बिर्खिनी भनेर लेख्नुभयो। अनि मैले पछिबाट फोन गरेँ हाम्रो म्यासेन्जरमा दिपक राज गिरी हाम्रो चाहिँ नि माग्ने बुढाहरू हुनुहुन्छ होइन। अनि त्यसपछि मैले तपाईँकै साभार गरेँ है, यो बिर्खी बिर्खिनी मलाई खुब मन पऱ्यो शब्द भनेर भन्नुभयो। अब त्यो चाहिँ अब यसरी चाहिँ मान्छेले उडाउन थाल्यो भनेपछि बिर्खेर बिर्खिनी त्यो बहिनीले पनि भन्नुपर्छ कि अलि होइन थाहा छैन मलाई, त्यो बोल्न जानेको छु र आँखाबाट आँसु झार्न जानेको छु भन्दैमा चाहिँ जनतालाई त्यसरी चाहिँ गर्न पाइन्न। सत्य कुरा के हो होइन त्यो चाहिँ भनिदिनुपर्छ। र त्यो करोडौँ रुपियाँ एकजना मान्छेलाई त मैले 2000 दिएको त हो नि, 5000 दिएको त हो नि भने लाग्ला, तर त्यहाँ हजारजनाको एक ठाउँमा चाहिँ बटुल देखेर त करोड 2 करोड, करोडौँ 2 करोडभन्दा बढी भयो भनेपछि त्यो चाहिँ नि त्यो के अरे चाहिँ कुम्ल्याएर लुकेर बस्न पनि पाइन्न।
करोडौँ भएको छ। यसमा चाहिँ पुलिस प्रशासनको पनि छिटोभन्दा छिटो ध्यान जाओस्।
प्रशासनले के अरे उ गरेर त्यो बिचरा अब बिचरा त्यो बाहिर बसेर 2-5 हजार 1-1.5 के अरे 20-25 हजार रुपियाँ दिएका व्यक्तिहरूले त मेरो पछि फिर्ताले के भन्लान् र, नेपालीहरू हुन् होइन। तैपनि उनले चाहिँ त्यो क्षमा याचना गरेर होइन सकिन्छ भनेदेखि पैसा फिर्ता गरिदिनुपर्छ। र दाइ भाइ दिदीबहिनी जो जो उहाँलाई सहयोग गर्ने यस्ता खालका सहयोगी दाताहरू हुनुहुन्छ, मेरो नाम आउँछ, मेरो फेसबुकमा नाम आउँछ, फेसबुकमा फोटो आउँछ है, समाजसेवी भनेर लेखिदिन्छन्। अनि त्यसपछि भनौँ न मिडियाहरूले पनि मलाई हाम्रो नाम मेरो नाम बोलेर हालिदिन्छन् भन्दैमा बुझ्दै नबुझिकन होइन त्यसरी जहाँ पाएँ त्यहीँ पैसा चाहिँ नि सहयोग चाहिँ नि गऱ्यो भनेदेखि यस्ता खालका बिर्खिएर बिर्खिने जस्ताको हौसला बढ्छ। अनि अर्को फेरि अन्त्यतिरबाट चाहिँ फेरि के क्यान्सर के अरे चाहिँ नि ब्रेन ह्यामरेज भयो भनेर आउला, फेरि अर्को एउटा के भनेर आउला होइन। त्यो भएर चाहिँ सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ, मनदेखि नै गर्ने हो होइन, तर बुझेर गर्नु पऱ्यो होइन।
बुझेर चाहिँ सहयोग गरौँ।
र बेवारिस लासलाई गराउनु पऱ्यो, ल सबैजना मिलाउँ त, बेवारिस लासलाई सहयोग गरौँ।
हस्।
त्यो पुण्यको काम हो, धर्मको काम हो, देखिरहनु भएको छ, आँखाले देख्नु भएको छ, ती लासका चाङ चाङ खात खातबाट चाहिँ लास लिएर दागबत्ती दिइरहेछौँ होइन। यतातिर कसैले पनि चाहिँ ए तैँले कसरी गरिरहेको छस्, के गरिरहेको छस्, अँ भनौँ न पशुपतिमा हामीलाई पैसा नभइकन लासभित्र छिराउन दिँदैन होइन, पैसा तिर्नुपर्छ, जसरी अरूको गरिरहेको छ त्यसरी गरेर भनौँ न मैले गरिरहेको छु, बाहुनहरू राखेर गरिरहेको छु। त्यो पुण्यको काममा सरिक बनाउँ बरु होइन।
म त यहीँबाट अपिल गर्छु आज, होइन, मैले माग्नुहोस् भनेर, मैले ल्याउनुहोस् भने होइन।
यस्ता बिर्खे र बिर्खेनीबाट सावधानी अपनाऊ।
त्यस्ता बिर्खेर बिर्खिने हजारौँ अहिले पनि बजारमा छलबलाइरहेछन्, यिनीहरूबाट चाहिँ सावधानी नै बसौँ। सहयोग गर्नुहोस्, तपाईँको इच्छा हो, हामीले गऱ्यौँ त गऱ्यौँ, तँलाई के मतलब पनि भन्नु होला, तर सही व्यक्तिलाई के अरे पुगेन, साँच्चीकै पीडितलाई पुगेन, साँच्चीकै सहयोगको अपेक्षा गरेर बसिरहेका बिचरा दुखी गरिबहरूको हातमा पुगेन, होइन। अब मान्छेले यसै गरी उडाइदिए, 2 लाखको खाट किनिदिए, 5 लाखको चाहिँ के अरे घर बनाए, के के गरे, यसरी गरेर उडाए, आफ्नो ठाउँमा छ। तर सम्पत्ति बेचेर पनि धेरैजनाले सहयोग गरेका छन्। कतिले त नदेखिकन गुप्त रूपले मेरो नाम नआउँछ है भनेर सहयोग गर्ने हुनुहुन्छ, सेवा गर्नेहरू। भनेपछि गर्नेहरूले मेरो नाम आउँछ, मेरो नाम आउँछ, फेसबुकमा आउँछ, टिभीमा आउँछ, के अरे त्यो युट्युबमा नाम आउँछ भनेर उसले 5,000 गर्यो भने म 20,000 गर्ने, उसले 20 गर्यो भने 1 लाख भनेर चाहिँ त्यो सहयोग गर्ने चाहिँ कम्पिटिसन गरौँ, सेवै गर्ने हो, कम्पिटिसनमै गरौँ, तर सही ठाउँमा सही व्यक्तिलाई, निडी पिपुललाई, साँच्चीकै मर्का परेको, साँच्चीकै समस्यामा परेको व्यक्तिलाई चाहिँ सहयोग गर्नुपर्छ।
हस् हस् सर, समय संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।